प्रचण्डको निवासबाट 2 ट्रक पैसा पूर्व माओवादीको मन्त्रीले स्कट गरेर
हो।
2 ट्रक पैसा अन्यत्रै कतै सेफ हाउसमा सारिएको भनेर नेपाल प्रहरीको पूर्व एआइजी देवेन्द्र सुवेदीले
हो।
खुलासा गर्नुभएको छ। अब उहाँले खुलासा गरिसके पछाडि आज यो विषय सनसनीपूर्ण भएर आयो।
हो।
एउटा जेनजी आन्दोलनको मकसद, त्यो आन्दोलन एउटा चाहिँ तहमा पुग्यो कि पुगेन हैन, ती घाइते, अपाङ्ग, मृतक जो शहीद भए उनीहरूको सपना साकार भयो कि भएन भन्ने एउटा पाटो छँदैछ। अहिले अर्को आँगै सिरिङ्ग सिरिङ्ग हुने पाटो के आइदियो भन्दा नेताहरूको घरमा हैन चाहिँ किलोका किला सुनदेखि लिएर सुनका हात्तीसम्मका हैन अरबौं खरबौं पैसाका कुराहरू त छँदै थियो। नेपाली नोट, विदेशी नोट हैन, डलर अनेक अनेक त देखियो नै।
हो।
त्यो बाहेक प्रचण्डको घरको 2 ट्रक पैसाको जो विषय आयो नि, र त्यो विषय कसरी आयो भन्दा पैसा कुरो पैसाको मात्रै होइन क्या, कुरो के हो भन्दा जेनजी आन्दोलन हुनुभन्दा अगावै उहाँको निवासबाट पूर्व मन्त्री जो माओवादीसँग चाहिँ तपाईँको चाहिँ पार्टीका थिए उनले स्कटिङ गरेर कुनै सेफ हाउसमा लगेर राखेको भनिसके पछाडि त अब हेर्नुहोस् है, अब यो त मात्र आकलन गरेको अथवा हचुवामा भनेको जस्तो मात्रै देखिएन क्या, किन भन्दा पूर्व मन्त्रीले स्कटिङ गरेर लगेको भन्ने कुरा आयो, यहाँ सेफ हाउसतिर लगेको भन्ने कुरा आयो।
हजुर। हजुर।
भनिसके पछाडि त अब यो विषय अनुसन्धानको विषय भयो।
हजुर।
हुन त सम्पत्ति शुद्धिकरणले नेताहरूको घरमा जलेको पैसाको सन्दर्भमा हैन त्यो घटना भएको केही समय पछाडि त्यहाँ भएका चाहिँ इभिडेन्सहरू जम्मा गरेर चाहिँ तपाईँको चाहिँ कसरी उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने भन्ने एउटा कुरा होला। किन भन्दा मान्छेले ती इभिडेन्सहरू छ र प्रष्टै छन् हैन, कतिपयले हातमै चाहिँ तपाईँको देखाइरहेछन्, पत्रकारहरूले भुइँमा खुर्सेर चाहिँ तपाईँ पैसाको नम्बरै सहित भनिरहेछन् हैन। तर यो विषय चाहिँ जसरी आयो अहिले कि प्रचण्डले त्यति बेला यस्ता किसिमको अभिव्यक्ति दिइरहनु हैन, भित्तामा पुर्याउँछु हैन, राजनीतिक उथलपुथल हुन्छ, हजारौँ लाखौँ सङ्ख्याले सिंहदरबार घेर्छन् हैन, यस्ता किसिमको अभिव्यक्ति दिइरहनु र म मेरो म्याजिक नम्बर छ त्यस कारणले गर्दाखेरि मैले चाहिँ सत्तामा चाहिँ तपाईँको चाहिँ अलिकति साथीहरूले चाहिँ सहयोग गर्नुभयो भने हामी सत्ताबाट बाहिरिनु पर्दैन जस्तो अभिव्यक्ति दिनु।
हजुर।
अनि त्यस पछाडि पटक पटक उनले के भन्नु भन्दा प्रचण्ड रहेसम्म, उहाँले पटक पटक भन्नुभएको छ, प्रचण्ड बाँचिरहेसम्म उथल पुथल भइरहन्छ भनेर पनि भन्नुभएको छ।
हो।
हेर्नुहोस्, भनिसके पछाडि अब यो सबै घटनाहरू केराएर हेर्ने हो भने र अनि आजै प्रचण्डले बोलेको कुरा तपाईँले चाहिँ हेर्ने हो भने आजै उहाँले के भन्नुभयो भन्दा फेरि विगतका अन्तर्वार्ताहरू हेरिरहँदाखेरि मलाई त आफ्नो अन्तर्वार्ता हेरिरहँदाखेरि ज्योतिष जस्तो लाग्छ पनि भन्नुभएको छ आज।
हो। हो। रिटायर्ड लाइफ बिताउँदिन।
हेर्नुहोस्, किन भन्दा सबै कुराहरू उहाँले जे जे भन्नुभएको छ त्यो कुराहरू चाहिँ पुरा हुँदै आएको छ। भनिसकेपछि अब यसमा केही न केही चाहिँ प्रचण्ड अथवा चाहिँ माओवादीको भूमिका हैन, अथवा उनीहरूलाई पहिले थाहा थियो कि यो किसिमको चाहिँ जेनजी आन्दोलनको मोहरा बनाएर त्यहाँ घुसपेट गरेर एक किसिमको गतिविधि हुन्छ भन्ने कुरा भन्नेसम्मको आशंका गर्ने कुरा एउटा भयो। अर्को कुरा चाहिँ अब माओवादी सशस्त्र जनयुद्धबाट आएको एउटा सुप्रिम कमान्डर जो उति बेला जनयुद्धमा गर्दाखेरि लट्ठी टेक्दै चाहिँ सिल्भरको थालमा पलेटी कसेर भात खान्थ्यो हैन, जङ्गलको तपाईँको चाहिँ कहिले जङ्गलको बास हुन्थ्यो, कहिले चाहिँ जनताको घरमा चाहिँ राति राति हैन चाहिँ जस्तो छ झुप्रो जहाँ छ त्यो बस्ने परिस्थिति त्यस्तो किसिमको निर्माण हुन्थ्यो हैन, कहिले देशभित्र कहिले देश बाहिर। त्यो त के थियो भने उहाँको त हरेक चाहिँ सेकेन्ड, हरेक मिनट र हरेक घन्टा त सुरुवाती समय त त्यो तरबारको धारमा थियो नि त। त्यो तरबारको धारमा टेकेर सर्वहारा, गरिब, निमुखा, आदिवासी, जनजाति, दलित, मधेसी, महिला भनेर हिँडेको प्रचण्डको आज यो आलिसान बङ्गलोभित्रको 2 ट्रक पैसाको जुन कुरा आयो, अब यो कुराको चाहिँ डेप्थली अनुसन्धान हुनपर्छ।
हजुर।
र यदि यो कुरा साँच्चै हो भने, किन भन्दा कपाल आधाभन्दा बढी फुलेको नेपाल प्रहरीको एआइजी भइसकेको व्यक्तिले हेर्नुहोस्, उनले खालि सस्तो लोकप्रियताको निमित्त मात्रै त बोलेन होला यो कुरा। किन भन्दा कुनै पनि नेताको विषयमा बोल्दाखेरि त्यो कुरा सत्य प्रमाणित भएन भने त त्यो कुराबाट फेरि दण्डित बोल्ने मान्छे पनि हुनपर्छ।
हजुर।
त्यो भएर हामीले अहिले के भनिरहेको छौँ भन्दा त्यो हामीलाई थाहा छैन, तर फलानुको मुखबाट यो कुरा आयो र एउटा लोकप्रिय टेलिभिजनमा आयो। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राज्यले गम्भीर भएर अनुसन्धान गर्नुपर्छ।
हजुर।
पहिलो कुरो त अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई जुन म्यान्डेट छ नि, जुन म्यान्डेटका साथ उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ नि, त्यो म्यान्डेटबाट उहाँ त्यो बाटै छोडेर अर्को बाटोतिर लागिसक्नु भएको छ। आज सबैले चाहिँ उनीबाट आशा गरेकाहरूले पनि निराशाका स्वरमा चाहिँ अझै पनि नहुने भयो। त्यत्रा 76 जना चाहिँ युवाहरूको ज्यान गयो होइन, कतिको सिउँदो रित्तियो, कसै कतिको चाहिँ कोख रित्तियो। तर पनि जेन्जीको जे जे माग थियो, जेन्जीको त धेरै माग त थिएन नि, उनीहरूको माग क्याटेगोरिकल्ली थियो के। हेर्नुहोस्, 1 2 3 4 भनेर माग थियो।
हजुर।
हेर्नुहोस्, उनीहरूले भ्रष्टाचारको नियन्त्रणको कुरा गरेका थिए, सम्पत्ति शुद्धिकरणको कुरा गरेका थिए, पुराना नेताहरूलाई विस्थापित गर्ने कुरा गरेका थिए र उनीहरूले प्रत्यक्ष कार्यकारीको चाहिँ हामीले अभ्यास गर्नुपर्छ यो न भनेको उनीहरूले होइन।
हजुर।
अब पछि बिस्तारै प्रदेश संरचनादेखि लिएर होइन मुलुक सुहाउँदो शासकीय प्रणालीका कुराहरू उनीहरूले गरे, त्यो ठिक छ, तर बेसिकली त यो कुराहरू थियो नि। तर आज सरकार हेर्नुहोस् त, यही कुराबाट ऊ पन्छिएर मात्र अहिले के भनिरहेछ भन्दा हामी त चुनाव गराउनु निम्ति आएको हो, हाम्रो कर्तव्य भनेको चुनाव गराउने हो भनिसके पछाडि त अब जेन्जीको त जे माग थियो त्यो मागबाट त यो सरकार टोटल्ली चाहिँ विस्थापित भएको देखियो।
हो।
हेर्नुहोस्, त्यस पछाडि अब यो कुराहरू अहिले चाहिँ तपाईँको चाहिँ बजारमा चर्चाको विषय बनेको अर्को कुरा के आइरहेको छ भन्दा यो पैसाका कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू त छँदैछ, तर अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ पुराना नेताहरू फेरि उठ्ने, हेर्नुहोस् उनीहरूले मुन्टो उठाइसकेको परिस्थिति छ।
हो। हो।
23 गतेको घटनाको सन्दर्भमा कारवाही हुन सकेको छैन। जो 19 जना बच्चाहरूको ताकी ताकी गोली हानेर चाहिँ ज्यान लियो। 24 गतेको घटना, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउनेदेखि लिएर भाटभटेनी जलाउनेहरूलाई समेत कारबाहीको दायरामा ल्याइएको छैन। अब अहिले त भइदियो के भन्दा हेर्नुहोस् है, यो रात रगे पछाडि अग्रा फलाउँछ भने यही हो। अहिले के भइदियो भन्दा 23 गतेवालाले 24 गतेवालालाई दोष लाउने, 24 गतेवालाले 23 गतेवालालाई दोष लाउने, 23 गते भन्छ 24 गतेवालालाई हतकडी लाउनु पर्यो, 24 गतेवाला भन्छ 23 गतेवालालाई हतकडी लाउनु पर्यो।
हजुर।
अब हेर्नुहोस् त अहिले भएको त्यही होइन। हेर्नुहोस्, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई हतकडी लगाउनु पर्छ भन्ने बित्तिकै त्यसो भने भोलिपल्ट सिंहदरबार जलाउन उकास्ने बालेन शाह र सुदन गुरुङलाई पनि हतकडी लाउनु पर्छ भन्ने कुरा आएको आएन।
हजुर। हो।
हेर्नुहोस् अहिले हेर्नुहोस् त जिल्ला जिल्लामा होइन बालेन शाह र सुदन गुरुङको विरुद्धमा पनि किटानी जारी पर्यो।
हो।
हेर्नुहोस् यता केपी शर्मा ओली र रमेश लेखकको विरुद्ध पनि तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीको विरुद्धमा पनि किटानी जाहेरी पर्यो।
हो।
फेरि किटानी जाहेरीमा पनि दोहोरी पर्यो। हेर्नुहोस् यहाँ त दोष एक अर्काले लाउन मात्रै दोहोरी भएन क्या। 23 गतेवालाले 24 गतेवाला, 24 गतेवालाले 23 गतेवालालाई आरोप प्रत्यारोप गरेर पहिलो त यिनीहरूले म्याच फिक्सिङ गर्न खोजे।
हो।
यी चारै सबै बच्नको निमित्त जलाउनेहरू पनि बच्ने, मार्नेहरू पनि बच्ने। हेर्नुहोस् त यिनीहरूले यो म्याच फिक्सिङ गर्न खोजे। दोस्रो कुरा के भयो अहिले भन्दा यता प्रहरीमा जाहेरी जान्छ, प्रहरीले आयोगलाई पठाउँछ, आयोगले बोल्छ यस्ता किसिमका मुद्दामा आयोगको प्रतिवेदन कुर्न पर्दैन, आयोगले पत्र फेरि प्रहरीलाई पठायो, फेरि प्रहरी के भन्छ भन्दा सरकारी वकिल कार्यालयसँग, सरकारी वकिलसँग हामी सरसल्लाह गर्छौँ।
हो। हो। हो।
ल हेर्नुहोस्, अब त यो भइसके पछाडि हेर्नुहोस् कि ती चाहिँ तपाईँको चाहिँ ताकी ताकी गोली हानेर देशको निमित्त, परिवर्तनको निमित्त, हेर्नुहोस् पछिल्ला पुस्ताको निमित्त जसले शहादत प्राप्त गरे नि उनीहरूको त्यो रगतको हेर्नुहोस् तिनीहरूले अवमूल्यन गरेको, तिनीहरूको त्यो चाहिँ तपाईँको चाहिँ शहीदको सपना शहीदको जो चाहिँ तपाईँको हेर्नु त छाती खोलेर गएको थियो नि गोली खानको निमित्त, पक्लक पक्लक त्यो तपाईँको चाहिँ त्यो भँगेर खसाले जस्तो खसाले होइन, हामीले देखाएको थिएनौँ।
हो
अनि हेर्नुहोस् त आज उनीहरूको त्यो मूल्य चाहिँ मृत्युको कुनै पनि मूल्य भएन। जब मृत्युको मूल्य हुँदैन र जुन पुस्ताले आश र अपेक्षा गरेर चाहिँ सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीको रूपमा स्वीकार गर्यो, हेर्नुहोस् अब उनले पनि अहिले बिस्तारै बिस्तारै त जेनजीको माग खासै के छ र सम्मको भन्न भ्याउनु भइसक्यो। हेर्नुहोस् जेनजीको माग खासै केही पनि छैन, खासै मागै छैन उहाँहरूको, के छ र के देख्नु भएको छ तपाईँहरूले उहाँहरूको माग?
हो, खासै माग हो।
ल हेर्नुहोस् अब के बोल्या हो। हेर्नुहोस् हिजो चाहिँ तपाईँको 24 गतेको बिहान माइतीघर मण्डलातिर बानेश्वर चोकतिर त उहाँले पनि चर्कै कुरा गर्नुभएको थियो। त्योभन्दा अलि अगाडि त यी भ्रष्टाचारीहरूलाई चाह्यो भने 5 दिनमा कुरा झ्याप पारेर चाहिँ तपाईँको चाहिँ हतकडी लाएर यी सबै कुरा असुल्न सकिन्छ भन्ने मान्छे नै हो यो।
हो हो हो
त्यही भएर मैले iron lady of the Nepal पनि भन्ने। हेर्नुहोस् तर अब अहिले हेर्नुहोस् त एक महिना बित्दै गर्दाखेरि अब के भन्ने, हामी खालि चाहिँ तपाईँको देवत्वकरण गर्ने अनि कान समातेर चाहिँ माफी माग्ने मात्रै चाहिँ तपाईँको चाहिँ त्यो परिस्थितिमा पुग्यो क्या हो।
हजुर
हेर्नुहोस् त आज मन्त्रीमण्डल चाहिँ पूर्ण हुन पाएको छैन।
हो
हेर्नुहोस् अब यता बिस्तारै बिस्तारै यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ डिस्क्लोजहरू हुँदै आएको छ कि 2 ट्रक पैसा भने त कति होला भन्नुहोस् त, त्यो अनुमान गर्न सक्नुहुन्छ तपाईँले? 200 रुपियाँ खल्तीमा नहुने नेपालीहरू अहिले चाहिँ तपाईँको प्रशस्तै छन्, तर कुनै नेताको घरमा 2 ट्रक पैसा, 2 ट्रक पैसा। हेर्नुहोस् कसैको अन्डरग्राउन्डभित्र पनि पैसा।
हो
हेर्नुहोस् अब ती भित्रका चाहिँ महँगा सामानहरूको त कुरै छोडिदियो। आज शेरबहादुर देउवा, आरजु राणा कता छन् कसैलाई पत्तो छैन। हेर्नुहोस् कहाँ छन् होला उनीहरू? नेपाली काङ्ग्रेसको सभापति र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा कहाँ छन् होला अहिले, कसैलाई पत्तो छैन। हेर्नुहोस् अत्तो पत्तो स्थिति छैन। तर अर्को एउटा समूह फेरि चाहिँ तपाईँको चाहिँ गुन्डुबाट गर्जिसक्यो। हेर्नुहोस् गुन्डुबाट दोस्रो पटक बाघ झैँ गर्जिसक्यो कि उनले त चेतावनी दिइसके, ठाडो चेतावनी अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीज्यूलाई, अहिलेको गृहमन्त्रीज्यूलाई।
हो हो
उहाँले त त्यो केटाकेटी जस्तो होइन, यो नेपालले बनाएको सरकार पनि होइन, जनताले बनाएको सरकार पनि होइन, कसैले विदेशीले बनाइदिएको सरकार हो, जनप्रतिनिधिबाट आएको पनि होइन।
हो, सुशीला कार्कीसँग केपी ओली डराएर भाग्छ र भनेर भन्नुभएको छ।
ढङ्गले चाहिँ उहाँले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ मिनिमाइज गरेर हेर्नुहोस्, ए मलाई काठमाडौँ उपत्यका कट्न नदिने, म उयो डाँडा कट्न पाउँदिनँ अरे। ल हेर्नुहोस् त उहाँले त्यो खिस्याएर भनेको कुरा क्या, गुन्डुबाट उहाँ त्यसरी गर्जिरहनु भएको छ। अब परिस्थिति कता जाँदैछ, यता नयाँ नयाँ कुराहरू डिस्क्लोज हुँदैछ। हेर्नुहोस् है, यिनीहरूको धोती खुलिँदैछ। हेर्नुहोस् यदि यो साँच्चीकै हो, पूर्व प्रहरी एआइजीले भनेको कुरा साँच्चीकै हो भने त प्रचण्ड जो जनयुद्धका सुप्रिम कमान्डर थिए नि, उनको त धोती चाहिँ तपाईँ छ्वात्तै खुल्यो नि, एकैपल्टमा धोती खुल्यो नि उनको। हेर्नुहोस् अब धोती खुलेपछि के हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति यतातिर गएको छ। अब हामी सतर्क बनाउँदैछौँ, हामी चाहिँ तपाईँको खबरदारी गर्दैछौँ। खबरदार, जेनजीको माग एकै हो, तिमीहरूले किन पुरा गर्न सकेनौ, अब अहिले हुँदा हुँदा किन चुनावी सरकार मात्रै भन्यौ, किन भन्दा एक महिना गइसक्यो, अब बाँकी छ 5 महिना, फागुन 21 गते चुनाव गराउने मेन्डेट छ। हेर्नुहोस् अनि 84मा त चुनाव हुँदै थियो त,
हजुर
प्रक्रियाले हुन्थ्यो त, 76 जनाको ज्यानै जानु पर्थेन। हेर्नुहोस् आलो पालो गर्थे यिनीहरू प्रधानमन्त्री हुन्थ्यो, चुनाव त गराउँथे त। अनि 2 वर्ष ओह्र सार्नको निमित्त 76 जनाको ज्यान लिएको हो त। अझै पनि 3-4 दर्जन घाइते छन्। बैशाखी टेकेर आज एउटा ग्रुप त राष्ट्रपतिलाई भेट्न जाँदैछ।
हो
हेर्नुहोस् ध्यानाकर्षण गराइरहेछन्, उनीहरूले भनिरहेछन् 6 महिना पछाडि फेरि यो घाउ दिएको पछि फेरि आन्दोलन गर्छौँ, फेरि तपाईँहरूलाई चाहिँ सडकमा घिसार्छौँ, उनीहरूले पनि भनिरहेछन्। हेर्नुहोस् भनिसके पछाडि अब यो हेर्नुहोस् यति चाहिँ तपाईँको जटिल परिस्थितिमा पुग्यो, अब यसको समाधान कसरी खोज्ने हेर्नुहोस्।
हजुर
तर सरकार समाधान गर्ने ठाउँतिर जान्छ जस्तो म देख्दिनँ, उसले पनि मुठभेदै निम्त्याएको हो कि हेर्नुहोस्। होइन भने त यत्रो चाहिँ तपाईँको चाहिँ समर्थन छ, जेनजी मात्रै होइन, जेन वाइले समर्थन गरेको छ, जेन एक्सले समर्थन गरेको छ, जेन जेडले समर्थन गरेको छ, जेन अल्फाले पनि समर्थन गरेको छ। सिङ्गो देशले समर्थन गरेको समयमा भ्रष्टाचारीलाई कारवाही गर्नको निमित्त किन खुट्टा कमाउनु भएको श्रीमान?
हजुर।
गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, किन खुट्टा कमाउनु भएको? हत्यारालाई कारवाही गर्ने सन्दर्भमा किन खुट्टा कमाउनु भयो तपाईँहरूले? यो गृहमन्त्री प्रधानमन्त्रीलाई प्रश्न हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि हिजो तत्कालीन चाहिँ तपाईँको उपप्रधानसहित गृहमन्त्री रवि लामिछानेलाई घरमै गएर अन्तिम इच्छा सोध्ने नेपालको सुरक्षा संयन्त्र, अनि अहिले किन चाहिँ तपाईँको चाहिँ पत्र घरि यता घरि यता घरि उता गएर चाहिँ तपाईँको पत्र मात्रै चाहिँ तपाईँको चाहिँ हल्लाएर बसिरहेछ त?
हजुर।
हेर्नुहोस्, त्यति बेला त अदालतको पत्रै आउनु परेन त, अदालतमा निर्णय हुँदै थियो, कुनै एक दुईवटा पत्र पत्रिकाले लेख्थ्यो, पत्र पत्रिकाले लेखेकै भरमा तपाईँहरू अन्तिम इच्छा सोध्न गएको होइन रवि लामिछानेलाई। तपाईँहरूले प्रक्रिया पुरा गर्नुभयो त्यति बेला, प्रक्रिया पनि पुरा गर्नु भएन। जबकि उच्च अदालतबाट जिल्ला अदालतमा, जिल्ला अदालतबाट बल्ल चाहिँ पत्र प्रहरीमा आएपछि तपाईँहरू रवि लामिछानेज्यूलाई चाहिँ गिरफ्तार गर्न जानु पर्थ्यो। तपाईँहरूलाई हतार भयो अन्तिम इच्छा सोध्नको निमित्त, तर अहिले हिम्मत छ गएर सोध्नुहोस् अन्तिम इच्छा के सोध्न पर्ने हो, कुन भाषा प्रयोग गर्नुपर्ने हो, मलाई त थाहा छैन तपाईँहरूको भाषा। किन यस्तो भाषा प्रयोग गर्नुहुन्छ, किन व्यक्ति हेरेर व्यवहार गर्नुहुन्छ? व्यवहार व्यक्ति हेरेर हुन्छ, कानुन व्यक्ति हेरेर हुन्छ। कसैलाई एउटा कानुन, कसैलाई एउटा कानुन। अनि अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ रवि लामिछानेलाई अन्याय भयो भनेर पटक पटक बोल्नु भएको छ त।
हो।
एउटा व्यक्तिलाई घरि कुन अदालत, घरि कुन अदालत, घरि कुन अदालत, कसरी पेशी भ्याउने होला हेर्नुहोस्, घरि कास्की, घरि रूपन्देही, घरि चितवन, घरि वीरगञ्ज, कसरी भ्याउँछ एउटा व्यक्तिले भनेर त यत्रो चाहिँ गर्दन गराएर भोक्रो फुलाएर त अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो त। प्रधानमन्त्रीज्यू कि प्रमाण पेश गर्नुहोस्, रवि लामिछानेलाई दोषी किटान गर्नुहोस्, जेलमा कोच्नुहोस्, हामी केही भन्दैनौँ, तर प्रमाण पनि नदेखाउने, जेलबाट पनि ननिकाल्ने चाहिँ यो क्षम्य हुँदैन, क्षम्य हुँदैन, यो चाहिँ क्षम्य हुँदैन। अब जनता फेरि फेरि अर्को चाहिँ तपाईँको चाहिँ विद्रोहको साथ सडकमा आउनु नपरोस्। किनभने तपाईँहरूले जे बोल्नु भएको थियो हिजोको दिनमा, आज त्यो कुराहरू तपाईँहरूलाई त्यो कुराले चिमोटिरहेछ। विगत हेर्नुहोस्, आफूले बोलेका कुराहरू चाहिँ तपाईँको चाहिँ बेला बेला हेर्ने गर्नुहोस्। जनताले सम्झाइदिएका छन्, सोसियल मिडियाले बिस्तारै रिकल गरिदिएको छ, त्यो कुरा हेर्नुहोस्, सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दा कानुनको नजरमा चाहिँ कसैलाई चाहिँ तपाईँ काखा कसैलाई पाखा हुँदैन क्या। रवि लामिछानेलाई नखाएको विष जबरजस्ती लगाउने, तर 19 जनाको ज्यान त गएकै छ नि। अनि त्यहाँ चाहिँ हत्यारा भन्नलाई के को अनुसन्धानको रिपोर्ट चाहियो? चाहिन्छ र भने चाहिन्छ। मान्छेको ज्यान गएको कुरा प्रत्यक्ष छ। हेर्नुहोस्, अहिले पनि बानेश्वरका सडकहरूमा रगतको टाकेटा बाँकी नै छ। हेर्नुहोस् भने अनि प्रतिवेदन चाहियो, के चाहियो, किटानी जाहेरी दर्ता नगर्ने, यो के गरेको? त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि जुन किसिमले चाहिँ तपाईँको उहाँहरूले राजनीतिक परिचय साध्नुभयो, रवि लामिछानेजीले त त्यति बेलै भन्नुभएको थियो, खाल्टो त खन्यो, मलाई मात्रै पुर्ने खनेको भए हुन्थ्यो, तर ठुलो खन्यो, तिमीहरू पनि यहाँ आउँछौ भने त यिनीहरू पनि त्यहाँ पुर्याउनु पर्छ।
हजुर।
र अब रवि लामिछानेलाई निकालेर यी सबलाई लगेर जेलमा कोचेर चाहिँ जेल भर्नुपर्छ। त्यो गर्ने नगर्ने गृहमन्त्री र प्रधानमन्त्रीज्यूले होइन भने तपाईँहरू त्यो कुर्सीमा बस्नको निम्ति लायक हुनुहुन्न, छोडिदिनुहोस्, अर्को आउँछ, जेन्जी पुस्ता आउँछ, साँच्चीकै रियल जेन्जीहरूको समूह आउँछ, देश चलाउँछ। छोडिदियो एकपल्टलाई, के हुन्छ र? 70 कटेका होइन वृद्ध आश्रममा चाहिँ गएर बस्ने, वृद्ध भत्ता खाएर चाहिँ बस्ने उमेरकाले होइन, रिटायर आएकाले देश चलाउँदा त हामी सहरै बस्यौँ भने 25-28 कुला छोडिदिउँ, संसारकै अभ्यास छ, चलाइरहेछन् मजाले, साइन्स एन्ड टेक्नोलोजीमा अभ्यस्त छन्, परराष्ट्र नीतिदेखि लिएर सबै कुरामा उनीहरू अभ्यस्त छन् र खरो पनि छन् र राष्ट्रियताको सन्दर्भमा दर खुट्टा गरेर टेक्न सक्ने पनि छन्। दिउँ मजाले। तपाईँहरूले जस्तो संविधानको चाहिँ तपाईँको अपव्याख्या पनि गर्दैन, यिनीहरूले त कमसेकम व्याख्या गरिरहेछन्, अहिले मजाले अक्षरशः पालनै गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो कुरा गम्भीर छ र जति चाहिँ तपाईँको चाहिँ विषयवस्तु अथवा समय लम्बिँदै गयो, झन् जटिल जटिल बन्दै गएको छ। अब अहिले तपाईँले जुन प्रसङ्ग उठाउनु भयो यो सुनिसकेपछि मैले पनि जिब्रो टोकेँ, हेर्नु, म आफै झस्याङ्ग हुन्छु भएँ के, झस्याङ्गै।
हजुर। हजुर।
हेर्नुहोस्, पहिलो कुरो त म पसिना पसिना आयो क्या मलाई, के भयो होला 2 ट्रक पैसा। हेर्नुहोस् त, हामीले त देखेको ट्रकमा इँटा ओसार्छन्, दाउरा ओसार्छन्, धान चामल ओसार्छन्, हेर्नुहोस् हामीले देखेको ट्रकमा त्यही होइन, तर यहाँ त पैसा ओसार्दो रहेछन् ट्रकमा, हेर्नुहोस्। अनि त्यो चाहिँ तपाईँको चाहिँ मरेर जाँदा त त्यो कात्रो त कुनै ब्रान्डको हुँदैन नि, हेर्नुहोस् न, कात्रो कुनै ब्रान्डको हुन्छ, सबैलाई एउटै कात्रो हो, हेर्नुहोस्, त्यही दाउराले जलाउने हो।
हजुर।
अनि त्यो कात्रोको खल्तीमा फेरि फेरि त्यो चाहिँ तपाईँ कात्रोमा खल्ती पनि हुँदैन क्या। आजसम्म मैले कात्रोमा खल्ती हालेको देखाएको छैन। हेर्नुहोस्, र कसैले त्यो कात्रोमा छुट्टै खल्ती बनाएर लुकाएर खल्ती बनाएर चाहिँ अरबौँको चेक लिएर गएको पनि देखाएको छैन भने किन चाहियो पैसा? हेर्नुहोस्, यदि यो कुरा साँच्चै हो भने अब देवाको घरमा त हामीले देखिहाल्यौँ, दिपक खड्का घरमा देखिहाल्यौँ, अरू नेता घरमा नि बोराको बोरा देखिहाल्यौँ, कसै घरमा सुनको हात्ती पनि देखिहाल्यौँ, प्रचण्डको घरमा पनि जलेको कुरा पनि देखिहाल्यौँ।
हजुर।
अब हुँदा हुँदा अघिल्लो दिन 2 दिन अगाडि नै 2 ट्रक पैसा चाहिँ तपाईँको चाहिँ स्कटिङ गरेर भनिसके पछाडि त हामीले त भिआइपी भिभिआइपीलाई स्कटिङ गरे सुनेका थियौँ।
हजुर।
हेर्नुहोस् है, अब यहाँ त पैसालाई पो स्कटिङ गरिरहेछ। हेर्नुहोस् त, पैसालाई स्कटिङ, यहाँ त व्यक्ति होइन पैसालाई स्कटिङ भयो क्या। यो चाहिँ आश्चर्यचकित कुरो भयो। यसको गम्भीर अनुसन्धान गर्नुपर्छ। यदि साँचो हो भने पहिलो कारवाही प्रचण्डबाट सुरुवात गर्नुपर्छ।
हजुर। अब यता प्रधानमन्त्रीज्यू भने के भन्दै हुनुहुन्छ भने हिजो राष्ट्रको नाममा सम्बोधन गरेर युवा परिवर्तनप्रति हामी प्रतिबद्ध छौँ, नयाँ मार्गमा अगाडि बढ्छौँ, चुनावपछि पनि निरन्तर हुनुपर्छ, राजनीतिक दलले आफूलाई सुधार गर्न जरुरी छ, शहीदको बलिदान खेर जान नदिने गरी काम गर्छौँ, विगतका सरकारले युवाको आवाज सुन्न सकेनन्, सबैले आफ्नो कमजोरी र गल्ती विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ भन्नुहुन्छ उहाँ फेरि।
यस्तो छ, यो के हो भने यो चाहिँ सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्। हेर्नुहोस्, यो चाहिँ दुवै पक्षलाई ब्यालेन्समा राख्नको निमित्त उहाँले यो दिएको अभिव्यक्ति हो।
हजुर।
हेर्नुहोस्, यो यस्तो किसिमको हो होइन चाहिँ तपाईँको आश्वासनका कुराहरू त पहिले दिइरहेको थियो त, दिएको थिएन र भने के? प्रचण्डले 10 वर्ष दिए, त्योभन्दा अरू 10-20 वर्ष काङ्ग्रेसले दियो, त्योभन्दा एमाले 10-20 वर्ष दियो, त्यो त पुरानै हो त। यो सबै कुरा त पुरानै रोग हो नि होइन। फलानु पार्टीले युवाको कुरा सुनेन त्यस कारणले मेरो पार्टी राम्रो छ, फलानु पार्टीले महिलाको कुरा सुनेन त्यस कारणले मेरो ठिक छ, आदिवासी जनजाति दलितको कुरा सुनेन त्यस कारणले गर्दा मेरो ठिक छ होइन, मेरोमा समावेशी छ। यो त पुरानो रोग हो नि होइन। नयाँ यो अहिले जेनजी पुस्ताले चाहेको र ताता के हाताहाती भन्छ नि, जेनजी पुस्ताले हाताहाती नक्दा नक्दी चाहेको त्यो के थियो भने कि कार्यकारीको, हेर्नुहोस्, कार्यकारीको व्यवस्था होस् होइन, अबको निर्वाचन कमसेकम कार्यकारी प्रणालीमा जाने गरी होस्।
हजुर।
हेर्नुहोस्, एउटा कुरा त्यो छ। अर्को, यी पुरानाहरू जो 46 साल पछाडिका यी लुटे खाएकाहरू थियो, यिनीहरूको सम्पत्ति शुद्धिकरण तत्काल हुन पर्यो, त्यो माग थियो। र त्यस पछाडि सोसियल मिडियाको कुराहरू त थिँदै थियो, सोसियल मिडिया त चाहिँ ओपन भइहाल्यो। अब यसलाई पनि कानुन बनाएर नियमन त गर्नै पर्छ। हेर्नुहोस् होइन, नियमन त जुनसुकै चाहिँ तपाईँको चाहिँ सेक्टरमा नै गर्नै पर्छ, यो मिडिया मात्रै होइन सबै सेक्टरमा एउटा पक्ष। अब अर्को पक्ष भनेको चाहिँ जुन चाहिँ अपेक्षा थियो नि त, त्यो अपेक्षा त त्यो अपेक्षाको पोको त कोट्याउँदा नै कोट्याइन क्या, त्यो पोको खोलेर हेर्ने चेष्टा पनि गरिएन। अब कसरी चाहिँ तपाईँको चाहिँ उहाँले जुन बुदागत रूपमा मैले पनि पढेँ होइन, प्रधानमन्त्रीज्यूले कि चाहिँ तपाईँको 6-7 वटा बुदामा चाहिँ प्रष्टीकरण दिनुभएको छ।
हो। हो।
त्यो प्रष्टीकरण दिन सजिलो छ, तर यसलाई व्यवहारमा उतार्न पर्यो। प्रष्टीकरण यो धेरैले दिए के, आश्वासन हामीले कम पायौँ र कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले सिङ्गापुर बनाउँछु भने, लास्टमा के बनाए देखियो नि, देखिएन। 10 घन्टा पानी पर्दाखेरि उपत्यकाबाट बाहिर जाने कुनै पनि सडक बाँकी रहेन, सब बगाए 10 घन्टा पानी पर्दाखेरि।
हो।
हेर्नुहोस्, हामीले आश्वासन के को पाएको थाहा छ? प्याट्ट थिच्ने बित्तिकै चुलोमा ग्यास, रेल, पानी जहाज, आश्वासन पाएको यस्तो थियो। तर 10 घन्टाको पानीले काठमाडौँ भ्यालीबाट बाहिर जाने कुनै पनि बाटो सध्य रहेन। 2 दिन त गाडी नै बन्द गर्ने परिस्थिति आयो, आयो कि आएन? अनि हामीले आश्वासन, हामीलाई कमी थियो र हामी त के भनेको थियौँ भन्दा यो आश्वासन बढी भयो, अब हामीलाई चाहिँ ग्यारेन्टी चाहियो, वारेन्टी होइन, अब हामीलाई ग्यारेन्टी चाहियो, ग्यारेन्टेड। 1 टिक लाउने ल सक्यो, 2 सक्यो, 3 सक्यो, यो चाहिएको। त्यही भएर जेनजी आएको सडकमा।
हजुर।
अनि त्यो भयो त अहिले। अनि अब 6 महिनाको म्यादी चाहिँ तपाईँको सरकार छ। हेर्नुहोस्, अब म्यादी सरकारले अब चाहिँ हामी जेनजीले जे जे भनेको थियो त्यो पुरा गर्न सक्दैनौँ भनेर हात त उहाँले उठाइसक्नु भएको छ, प्रधानमन्त्रीजीले उठाउनु भयो नि हात।
हो।
अब हात उठाइसके पछाडि अब हामीले योभन्दा होइन चाहिँ तपाईँको चाहिँ बढी अपेक्षा त यो सरकारसँग गर्ने कुरा छैन, ठाउँ छैन। त्यही भएर जेनजीहरू घाइतेहरू पनि अहिले चाहिँ भेटघाटमा व्यस्त छन्, खबरदारी गरिरहेछन् हस्पिटलको बेडबाट।
हो।
हेर्नुहोस्, शहीदका परिवारहरू अहिले आइसके काठमाडौँ।
हो।
हेर्नुहोस्, 13 दिनको काजक्रिया सकेर शहीदका परिवारहरू सबै अहिले काठमाडौँ छन्। हेर्नुहोस्, मेरो छोरा अथवा छोरी, श्रीमान अथवा श्रीमती रगत चाहिँ तपाईँको त्यो जो मूल्य थियो त्यो अब मूल्यन गऱ्यो भनेर सबैले काठमाडौँ आइसक्यो। हेर्नुहोस् परिस्थिति त्यो भएको छ। अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ अब यसरी चाहिँ बुदागत रूपमा चाहिँ तपाईँको आश्वासन बाँड्नुहुन्छ।
हो,
यस्ता बुँदे त हामीले धेरै पायौँ नि, पाएनौँ। ऊ 12 बुँदे भयो, 12 बुँदेले के ख्यास्यो? हेर्नुहोस् अस्ति 7 बुँदेबाट सरकार बनेको अघिल्लो सरकार, त्यसले के भयो? हेर्नुहोस् त्यस पछाडि प्रचण्डसँग तत्कालीन सरकारले 2 बुँदे गर्यो। हेर्नुहोस् 2 बुँदे गर्ने बित्तिकै भिजिट भिसा सक्यो, समाप्त भयो। यस्ता बुँदे त हामीले कति पायौँ कति पायौँ नि, आश्वासन कार्यान्वयन भएर भने के। त्यस कारणले गर्दाखेरि हामी अब बुँदेतिर जाँदैनौँ।
हजुर
हामीलाई आश्वासन चाहिएको होइन, जेनजी पुस्ताले आश्वासन मागेको होइन, जेनजी पुस्ताले नग्दा नग्दी हाताहाती मागेको छ। हाताहाती दिन सक्छौ, गर्न सक्छौ, त्यो कुर्सीमा बस, सक्दैनौ छोड भनिरहेछ त जेनजीले। तिमी सक्दैनौ भने छोड, त्यहाँ फोटो झुन्ड्याउन मात्र तिमीलाई हामीले पठाएको होइन। हाम्रो लासको भर्याङमा चढेर तिमीहरू त्यहाँ पुगेका छौ, त्यो फोटो झुन्ड्याउन मात्र तिमीहरू त्यहाँ गएको होइन।
हजुर
सरकारी गाडी चढ्नको निम्ति मात्रै तिमीहरू हामीले त्यहाँ पुर्याएको होइन। काम गरेर देखाऊ। अब काम गरेर देखाउन उहाँहरूले सक्ने त्यो छाटकाट देखिएको छैन, खुट्टी हेरेर चाल पाइसक्यो।
हजुर।
हेर्नुहोस् भने अब यो बुँदेले चाहिँ के अर्थ राख्छ?
अब माओवादी अध्यक्ष प्रचण्ड कुरा गरौँ। माओवादी अध्यक्ष प्रचण्डले हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत किन बचाएन भनेर आज प्रश्न गर्नुभएको छ।
अब हेर्नुहोस् त्यसो भए उहाँहरूलाई बचाउन नबचाउनु पर्ने रहेछ। हेर्नुहोस् अब प्रचण्डले साँच्चै यो कुरा भनेको हो भने नेतालाई बचाउने सेनाले सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन किन बचाएन भनेर प्रचण्डले प्रश्न गरेको हो भने उहाँहरूलाई बचाउन छोडेर चाहिँ यता चाहिँ बचाउन पर्थ्यो, अदालत बचाउनु पर्थ्यो के। हेर्नुहोस् भनेपछि पछाडि त अब सेनाको कर्तव्य थियो होला होइन, पूर्व प्रधानमन्त्री भइसकेको कारणले गर्दाखेरि होइन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ देशको माहौल यस्तो छ, अन्तिममा ह्यान्डल गर्ने हामीले हो, तर हामी ह्यान्डल गर्ने सक्ने अवस्थामा छैनौँ, जनताको छोरछोरी मारेर तपाईँहरूलाई बचाउन सक्दैनौँ अथवा तपाईँहरूको सत्ता बचाउन सक्दैनौँ। तपाईँहरूको सत्ता बचाउन नसके पनि तपाईँहरू पनि यो देशको नागरिक भएको कारणले गर्दा तपाईँहरू भ्रष्टाचारी हुनुहोला, भोलि कारवाही गरौँला, अपराधी हुनुहोला, हत्यारा हुनुहोला, भोलि न्यायालयले कारवाही गर्ला, तर हाम्रो मानवीयता चाहिँ कमसेकम ज्यान चाहिँ जोगाइदिन पर्छ भनेर चाहिँ सेनाले हेलिकप्टरमा हालेर कसैलाई चाहिँ तपाईँको चाहिँ सुपारी टायर ब्यारेक पुर्यायो, कसैलाई शिवपुरी पुर्यायो, कसैलाई नागार्जुन पुर्यायो, कहाँ कहाँ पुर्यायो होइन।
हो,
अब उहाँलाई अहिले के लागिरहेछ भन्दा कि सिंहदरबार जल्यो, संसद भवन जल्यो होइन, सर्वोच्च अदालत जल्यो, त्यस पछाडि दमकल किन गएन प्रश्न उठ्यो। हेर्नुहोस् है 3-3 दिनसम्म कसरी आगो दन्किरह्यो त्यहाँ, कोही पनि चाहिँ एक गिलास अथवा एक औँजली पानी बोकेर गएन। अब त्यो त परको कुरा होइन, चाहिँ महानगरपालिका त्यत्रो अत्याधुनिक दमकल छ, त्यो पनि पुगेन। हेर्नुहोस् त्यहाँभित्र फेरि होइन त्यो त फायर हाइड्रेन्टहरू पनि धेरै छन् होइन, त्यो पनि किन खुलेनन्? यी यावत प्रश्नहरू छँदैछ, यसको पनि अनुसन्धान गरौँ न। बाहिर बसेर खालि चाहिँ अब तपाईँहरू उहाँहरूको बानी के छ भन्दा कहाँनिर कमजोर छ, कमजोर पक्षलाई चाहिँ तपाईँको चाहिँ आफ्नो भोइस बनाउने अनि त्यही खेल्ने के।
हजुर।
हेर्नुहोस् यिनीहरूको बानी नै त्यही हो, अनि धमिलो पानीमा माछा मार्न खोज्ने।
अब हजुर
अब अहिले यति बेला आएर यिनीहरू किन यो गरिरहेछन् भन्दा यो सबै कुरा सेनालाई दोष लगाउने अनि के भने सेनालाई फेलर बनाउने। अब विदेशीको ग्रान्ड डिजाइन त्यही छ। हेर्नुहोस् हामीले देखेकै हो एमसिसी अन्तर्गत नेपाली सेनालाई के गर्न खोजिएको थियो होइन, त्यो त हामीले देखेकै थियौँ। अनि केपी शर्मा ओलीले प्रधानमन्त्री भएकै बखत जापान विरुद्धको चिनिया विजय परेडमा सहभागी भएर हात हल्ल्याएर के गर्नुभयो, त्यसको सन्देश के थियो, त्यसले नेपाली सेनामा चाहिँ तपाईँको चाहिँ कति चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ रास आयो मनोबलमा, यो कुराहरू त छँदै थियो। अब फेरि उहाँहरू के गर्नु थाल्नुभयो भन्दा फेरि सेनाको मनोबल गिराउनुतिर लाग्नुभयो।
हजुर।
हेर्नुहोस्
अब गुन्डुबाट एमाले अध्यक्षले हिजो गर्जन गर्नुभयो, धेरै विषयहरू उहाँले भन्नुभएको छ, तपाईँले अगाडि पनि जो विषय भन्नुभएको छ, आज एमाले अध्यक्षलाई माओवादी अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ हिजो सत्तामा रहेकाहरूको अहङ्कार अझै गएको छैन, अहङ्कार देखाउनु देशका लागि कम दुर्भाग्य होइन भन्दै हुनुहुन्छ। एमाले अध्यक्षको त्यो गर्जनलाई कसरी हेर्ने, माओवादी अध्यक्षको टिप्पणीलाई कसरी हेर्ने?
अब हेर्नुहोस् उहाँहरू दुवै अहङ्कार इगोको राजनीतिको हिसाबले 19-20 हो। हेर्नुहोस् प्रचण्डले पनि त 64 सालको निर्वाचनमा पहिलो पार्टी भइसके पछाडि 65 सालमा उनी प्रधानमन्त्री भए, प्रधानमन्त्री हुने बित्तिकै उनको युगो कहाँ पुग्यो भन्नुहोस् त? प्रधान सेनापति सेनालाई चलाउन थाले उनले।
हजुर।
हेर्नुहोस्, सेनालाई चलाउने दुष्प्रयास गरे। रूपाङ्गद कट्यालसँग सिउरी खेल्दाखेरि प्रचण्डको दुईटै सिङ भाँचेको होइन र, सत्ताबाट बाहिरिनु परेको होइन, हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि हो त्यति बेलादेखिको सेनासँग रिस छ प्रचण्डको। हेर्नुहोस्, इगोको राजनीति हेर्नुहोस् न, भर्खर जङ्गलबाट आएको होइन, जनताले चाहिँ तपाईँको चाहिँ कतिपयले चाहिँ दबाबको आधारमा, कतिपयले लौ न एकपटकलाई हेरौँ यिनीहरूलाई के गर्दा रहेछन् भनेर दिएको मत त थियो त्यति बेला।
हजुर।
माओवादीको लट्ठी उठाउँदा पनि जित्ने अवस्था थियो त्यति बेला। काठमाडौँ चाहिँ उसले कब्जा गरेको थियो। जबकि काठमाडौँको जनतालाई उसले सुकिला मुकिला भनेपछि होइन, सुकिला मुकिलाहरू हाम्रो विरुद्धमा लागे भनेर भनेपछि हेर्नुहोस् 66 सालमा। तर जुन ढङ्गले त्यो इगो त्यति बेला प्रचण्डले देखायो नि कि सेनामाथि प्रहार गर्नुपर्छ, सेनामाथि भनेको प्रधान सेनापतिलाई प्रहार गर्ने हो। परमाधिपतिलाई त हामीले लखटिहाल्यौँ दरबारबाट, राजा परमाधिपति थियो, अब परमाधिपति होइन अब प्रधान सेनापतिलाई पनि लखट्नुपर्छ भनेर रूपमाङ्गद कटुवालसँग उनले सिँगौरी खेले। माओवादीको समर्थन प्राप्त एकजना कुलबहादुर खड्का जस्तो मलाई लाग्छ, उनलाई प्रधान सेनापति बनाउनुको निमित्त उनले चाहिँ तपाईँको चाहिँ प्रयासहरू गरे, अँध्यारो कोठामा विभिन्न षड्यन्त्रहरू गरे।
हजुर।
अन्ततोगत्वा उनले आफै हार बेहोरेर लुत्रुक्क चाहिँ तपाईँ पुच्छर टाङमुनि हालेर चाहिँ तपाईँको चाहिँ लाजिमपाटको निवासमा सर्नु पर्यो।
हजुर।
हेर्नुहोस् है, बालुवाटारबाट त्यति बेला उनी लाजिमपाटको रातो घरमा बस्थे, रातो बङ्गलामा होइन, त्यो रातो बङ्गलामा सर्नुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, त्यो प्रचण्डको इगो। अब पछिल्लो समयमा केपी शर्मा ओलीको चाहिँ इगो भनेको के भन्दा, उनलाई मैले चाहिँ तपाईँको चाहिँ विश्वस्त स्रोतबाट बुझ्दाखेरि यो जेनजीको आन्दोलन होइन र त्यो आन्दोलनले पार्ने प्रभाव, यसमा सतर्क हुनपर्छ भनेर धेरै राज्यका अङ्गहरूलाई थाहा थियो, धेरै अङ्गहरूलाई थाहा थियो। हेर्नुहोस्, तर केपी शर्मा ओलीको एउटा बानी के हो रे भन्दा उनलाई चाहिँ सबै पोजिटिभ मात्रै कुरा सुनाइदिनु पर्ने रे। हेर्नुहोस्, कसैले पनि तपाईँको विरुद्धमा खतरा छ, यो आन्दोलनले खतराको चाहिँ तपाईँको चाहिँ त्यो रेखा पार गर्दैछ, हेर्नुहोस् जेसुकै हुने अवस्था छ, हामी अलर्ट हुनपर्छ यो भनेर गयो भने ए त म यो विरुद्धमा त्यो मान्छेलाई चाहिँ शत्रु देखिहाल्ने क्या, जसले राम्रो कुरा लिएर गएको छ नि, हजुर यस्तो हुँदैछ है, हामी सचेत हुन पर्यो भन्ने मान्छेलाई चाहिँ केपी शर्मा ओलीले शत्रु देखिहाल्ने। तर जसले चिप्लो घसेर यसरी विष्णु रिमालको शैलीमा यसरी चिप्लो घसेर हजुरले गरेको त चाहिँ सबै ठिक, हेर्नुहोस् कहीँ कमजोरी छ, कहीँ कतै कहीँ कमजोरी कहीँ छ, कहीँ छैन हजुर 100%। यो त हेर्नुहोस् साइन्समा भन्दा पनि तपाईँको चाहिँ काममा त्यस्तो छ। हेर्नुहोस्, त्यो भनिसके पछाडि सुरक्षा निकायभित्रका अफिसरहरूले पनि सत्य कुरा बोल्नको निमित्त हचकचाउनु पर्ने स्थिति आयो अरे क्या, उनीहरू हिचकिचाए अरे, अब प्रधानमन्त्री बोलाउनु त भयो, सत्य कुरा बोल्यो उहाँलाई पच्दैन। हेर्नुहोस्, किन भन्दा नेपालको यत्रो राज्य संयन्त्र छ होइन, जेनजीको आन्दोलनमा घुसपेट हुन्छ यो थाहा हुँदैन र, थाहा भइहाल्छ नि। प्रचण्डले 2-4 महिना अगाडिदेखि त्यो बोलिरहेछन्, थाहा हुँदैन
तर किन अहङ्कार कम भएन एमाले अध्यक्षको? हिजो पनि उहाँले अहङ्कार देखाउनु भयो, गृहमन्त्रीलाई पनि उहाँले धेरै कुरा बाबु तिमी धेरै नउताउनु भनेर उहाँले यस्तो खालको चाहिँ टिप्पणी गर्नुभएको छ।
हो। अब हिजो पनि उहाँमा अहङ्कार देखियो। अब हेर्नुहोस्, अब यसमा त अब उहाँहरूले जुन ढङ्गले त्यो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, अब हामीले त्यसलाई चाहिँ तपाईँको सत्य कुरालाई सत्य भनिदिउँ र उहाँहरूलाई खबरदारी गरिदिउँ भने अब उहाँहरू अरिङ्गाल जस्तो झम्टिहाल्नुहुन्छ। उहाँहरूको फेरि आदेशै त्यही छ, अरिङ्गाल जस्तो झम्टिनु। हेर्नुहोस् होइन, साइबर गुरिल्ला, साइबर स्याल यो छ उहाँहरूको होइन।
अनि चुन चुनकै बदला लिने कुराहरू छ।
चुन चुन के भनेको छ फेरि हेर्नुहोस् है, चुन चुन के हिसाब किताब, यी कतिजनाको त नामै भनिसक्यो उनीहरूले। हेर्नुहोस्, अस्ति म सुन्दै थिएँ बालेन शाह अरू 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 को कोलाई त अचार बनाउँछु, गुन्डु आइजे त तँलाई अचार बनाउँछु भन्नेसम्मका कुराहरू आइसक्यो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् त्यो तपाईँको चाहिँ अहिले पनि हामी भनेको सुन्ने र सहने ठाउँमा छौँ क्या। हरेक पाइला फुकी फुकी चाल्नुपर्छ। हेर्नुहोस्, बोल्दा पनि तौली तौली बोल्नुपर्ने अवस्था छ। अब उहाँहरू आफैले जानुन्। हेर्नुहोस्, बालगढको बङ्गलोबाट करिब 3-4 किलोमिटर पर गुन्डुको भित्तोमा गएर बस्नुपर्ने परिस्थिति भएको छ। हेर्नुहोस् होइन, राष्ट्रियताको सन्दर्भमा तपाईँले गरेको हिजोको योगदानहरूको सन्दर्भमा हामीले खुलेर प्रशंसा गऱ्यौँ 72 सालतिर। पछाडि तपाईँ यति अहङ्कारी हुनुभयो, त्यो अहङ्कारले तपाईँलाई खाएको हो, अरू कसैले खाएको होइन।
नेपालीको बानी के छ भन्दा सबै कुरामा देशी विदेशी शक्तिहरू चाहिँ देख्ने। हेर्नुहोस्, अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ देखिएको छ। अब चाहिँ तपाईँको चाहिँ हुन त विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको डिप स्टेटदेखि लिएर विभिन्न किसिमका चाहिँ होइन सिआइएदेखि लिएर अनेक अनेक खेल्यो भन्ने कुराहरू आइरहेको छ। त त्यसको पनि त अनुसन्धान गरौँ न, होइन, अनुसन्धान गरौँ। नेपाल राज्य हो, स्वतन्त्र राज्य हो, छुट्टै राज्य हो, संयुक्त राष्ट्रसङ्घमा दर्ज भएको होइन, आफ्नो स्वाधीनता, सार्वभौम सत्ता होइन, र यो किसिमको मुलुक हो भने त अनि तपाईँहरू किन डराउनु पर्यो त? किन चाहिँ तपाईँको चाहिँ फेरि पनि अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ त्यत्र बच्चाको ज्यान गएको छ, फेरि इगो राजनीति गर्ने त? तपाईँहरू कमसेकम केही समय नबोलिदिनुहोस् क्या तपाईँहरू। हेर्नुहोस्, मेरो उहाँहरूलाई अनुरोध छ कि कमसेकम तपाईँहरू केही समय नबोलिदिनुहोस्, त्यो तपाईँहरूको हितको लागि हो। हेर्नुहोस्, र तपाईँहरूले के पनि नबुझ्नुहोस् र त्यो तपाईँले के कुरालाई पनि अन्डर एस्टिमेट नगर्नुहोस् भन्दा यो आन्दोलन रोकिएको सकिएको छैन है।
हजुर।
यो जेनजीको आन्दोलनले रोकिएको, स्थगित भएको, सकिएको होइन नि। फेरि अहिले पनि सल्लाह छन्, यी हिजो मात्रै पनि आन्दोलन गर्ने के के गर्ने भनेर आइरहेछन्।
हो हो, स्थगित भएपछि आएर।
हेर्नुहोस्, अझै हामीले त के भनेको छौँ भन्दा अब यो होइन है। हेर्नुहोस्, अबको आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, शान्तिपूर्ण बाहेकका कुनै पनि आन्दोलनमा हाम्रो समर्थन छैन भनिसकेका छौँ हामीले। हेर्नुहोस्, र हामी गएनौँ पनि, हामीलाई त बालेन शाहले स्ट्याटस लेखे नआउनु भनेर। हेर्नुहोस्, त्यो उनको भिस्टेड इन्ट्रेस्ट के रहेछ, अब सुदन गुरुङहरूलाई पठाए। हेर्नुहोस्, अब हामीलाई नआउनु त भन्न परिहाल्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो समयमा पनि उहाँहरू कमसेकम चुप लाएर होइन नेतृत्व हस्तान्तरण गर्ने विषयमा बहस गर्नुहोस्। हामीले के कति कमी कमजोरी गऱ्यौँ होइन, जनतालाई हामीले के के आश्वासन बाँडेका थियौँ, त्यो चुनावका घोषणापत्रहरू पढ्नुहोस्। यो समयमा शान्त भएर 64 पछाडिका कति घोषणापत्रहरू थियो।
तर त्यस्तो छैन हेमन्तजी, एमाले भोलि काठमाडौँको तिनकुनेबाट शक्ति प्रदर्शनसहित मोटरसाइकल र्याली आयोजना गर्न लागेको थियो। प्रशासनमा अनुमति लिने भनेर गएको सिडिओ कार्यालयले नदिने निर्णय गर्यो। उहाँहरू त अझै शक्ति प्रदर्शन गर्ने, मोटरसाइकल र्याली गर्ने, आफ्नो पावर देखाउने पक्षमा हुनुहुन्छ।
अब हेर्नुहोस्, यसमा भिरबाट लडेको गोरुलाई राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन। हेर्नुहोस्, मैले छोटोमा यति भन्ने हो। अब उहाँहरूलाई त्यो नगरी हुँदैन भने होइन, त्यो गर्दा मात्रै उहाँहरूको चाहिँ तपाईँको चाहिँ चित्त खुस हुन्छ भने तपाईँ हामीले के गर्न सक्छौँ? अब मैले भित्ता टाउको फोरेर हुँदैन। हेर्नुहोस्, अब उहाँहरूको मोटरसाइकल र्याली छ, म गएर सडकमा गएर पसारिएर हुँदैन। हेर्नुहोस्, जसरी नै उहाँ गर्नै चाहिसके पछाडि मुठभेड र भिडन्तै गरिसके पछाडि गर्नुहुन्छ के भने के? अस्तिदेखिबाट माइतीघरमा राति राति भिडन्तै भइरहेछ त, भएको छैन?
हो
कसैले कुन ब्यानर च्यात्ने, कसैले कुन ब्यानर लगाएर थप्ने, भिडन्तै भइरहेछ त, भएको छैन?
हो
ऊ हिजो पनि को को पक्राउ पऱ्यो भनिरहेको थियो।
हो
हेर्नुहोस्, अब यहाँ फेरि पत्र पत्रिकाको सम्पादकले खाँदो रहेछ कि त्यो अभियन्ताले खाँदो रहेछ गाँजा, त्यस्तो रहेछ ऊ। हेर्नुहोस्, सम्पादकले गाँजा खाएर लेखेको हो कि, हेर्नुहोस् साँच्चै अभियन्ताले गाँजा खायो कि। हेर्नुहोस्, एकछिन पछाडि अभियन्ता सडकमा देखिसक्यो, यहाँ पत्र पत्रिकामा चाहिँ अनलाइनहरूमा चाहिँ गाँजा खाएको कारणले गर्दा सुधार केन्द्र भनेर समाचार आइसक्यो।
हो हो
हेर्नुहोस्, अब के पत्याउने क्या, हेर्नुहोस् के पत्याउने भन्नुहोस् त।
हजुर।
अनि कुन कुरालाई चाहिँ तपाईँ हामीले सिरियस रूपमा लिने अनि उहाँहरूलाई हामीले सम्झाएर सम्झिने चाहिँ तपाईँ खालको हुनुहुन्छ र भनेको छौँ त। यही कुरा पनि अब अहिले तपाईँले प्रसङ्ग निकाल्नुभयो, हामीले तपाईँसँगको बहसमा मैले पनि करिब करिब 500 अन्तर्वार्तामा भनी होला कि श्रीलङ्का होला है तिमीहरूले अत्याचार गर्दैछौ, बङ्गलादेश होला है, अफगानिस्तान होला, गान्धीको परिवार कसरी भाग्नु पर्यो। हेर्नुहोस्, शेख हसिनाहरू, राजा पाक्षीहरूको इतिहास कसरी मेटियो हेर, शूद्र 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 होइन भने सकिन तयार हो। कतिचोटि भन्यौँ हामीले।
तपाईँले यसो भने पनि, यत्रो घटना भए पनि हरेक पार्टी अध्यक्षले, अब माओवादी अध्यक्ष प्रचण्डले त आज रिटायर्ड लाइफ बिताउँदिन, पार्टी प्रमुख नै भइरहनुपर्छ भन्ने पनि छैन भन्दै हुनुहुन्छ। काङ्ग्रेस सभापतिले पूर्णबहादुर खड्कालाई पार्टीको चाहिँ अध्यक्षता, बैठकको अध्यक्षता गर्न दिनुभएको छ। तर एमाले अध्यक्षले भने जबसम्म म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ भन्नुभएको छ।
अब हेर्नुहोस्, यो कुरा तपाईँले पटक पटक किन कोट्याउनुहुन्छ होइन? तपाईँको मनसायले मलाई कुटाइ खुवाउने हो कि होइन भने अब यो कुरा किन पटक पटक कोट्याउनु भयो तपाईँले?
अनि यो तिनजना पुरानो नेताको कुरा गरौँ न।
बालेन शाह सुन्न, बालेन शाह जसको फ्यान फलोइङ त्यत्रो छ, जो महेश बस्ने सँगसँगै गएर चिया पनि खाए, सँगसँगै घरमै बसेर महेश बस्नेतजीले स्वागत पनि गरे, बालेन शाह पनि गए, अब अहिले गोन्डु आइस भने अचार बनाउँछु भनिसकेका छन्। हेर्नुहोस्, अब मैले योभन्दा बढी बोल्न सक्दिनँ। के बोल्ने अब यहाँ, के बोल्ने भन्नुहोस् त?
अनि अब भिरबाट लड्ने भइसके पछाडि
होइन, तिनजना नेताको कुरा हो, माओवादी अध्यक्ष कुरालाई कसरी हेर्ने? काङ्ग्रेसका सभापतिले पूर्णबहादुर खड्कालाई दिनुभएको छ, एमाले अध्यक्ष भने जबसम्म म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ भन्नुभएको छ। म पार्टीमा हरेक हिसाबले चाहिँ पार्टीलाई अगाडि बढाउँछु, तर म नेतृत्व छाड्दिनँ भन्ने उहाँको हुङ्कार छ।
तपाईँ हेर्नुहोस्, एउटा कुरो तपाईँ के मान्नुहोस् भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि त्यो ढुङ्ग्रो फुत्त निकाल्नुहोस्, पुच्छर भाँगिहाल्छ। यो पहिलो पुस्ताका कुनै पनि पार्टीको, मलाई नाम भन्नु नआउनुहोस्, कुनै पनि पार्टीको यो पहिलो पुस्ताका नेताहरू सुध्रिनेवाला छैनन्। यिनीहरू आफ्नै मतीले सकिन तयार हुन्छन् तर सुध्रिनेवाला छैनन्। हेर्नुहोस्, सुध्रिनेवाला भएको भए यति बेला यत्रो घटना घट्यो, अन्तर्राष्ट्रिय इस्यु बन्यो, हेर्नुहोस् राष्ट्रिय होइन अन्तर्राष्ट्रिय इस्यु बन्यो, तर उहाँहरू पुस्तान्तरण गर्ने, पार्टीलाई सुदृढीकरण गर्ने, जनतामा चाहिँ तपाईँको गल्ती गरेको कुरालाई गल्ती स्वीकार गर्ने, गल्ती स्वीकार गरेर जनतामा जाने, अझै त्यो ठाउँमा पुग्नु भएको छैन।
यत्रो घटना हुँदा पनि उहाँहरूमा
देश जलेर खरानी भइसक्यो, अझै पनि त्यो बाँकी रहेको खरानी पनि फुकेर उडाउने त्यो चाहिँ मोडमा उहाँहरू हुनुहुन्छ।
होइन, मतलब उहाँहरू त खरानी उठाएर उठ्छ भन्दै हुनुहुन्छ।
होइन भने प्रचण्डको पनि त्यो टेक्निकल्ली अरूलाई नदिने छ, टेक्निकल्ली अरूलाई अध्यक्ष मान्दै नमान्ने हो होइन।
म अध्यक्ष रहिनँ, अब संयोजक बन्छु भन्नुभएको छ उहाँले।
त्यो त एउटाले ट्रोल बनाएको छ नि, एकजना महिलालाई एकजना चाहिँ त सुधार केन्द्रको चाहिँ एउटा बहिनीले समात्नु भएछ जाँडा खाएर हिँड्ने महिलालाई, होइन, अब चाहिँ रक्सी नखाने है, अब चाहिँ जाँड नखाने है भन्दाखेरि हुन्छ भन्नुभएछ। अनि त्यसपछि एकछिन अब त म छ्याङ खान्छु भने जस्तो हो कि, हेर्नुहोस् जाँड चाहिँ नखाने रे छ्याङ खाने भने जस्तो हो। अब अध्यक्ष छोडी तर संयोजक भयो भने के हो त त्यो भनेको? संयोजक भनेको त भोलि निर्वाचन चाहिँ महाधिवेशनमा जाने होला, महाधिवेशन पछाडि त फेरि आफैले आफूलाई टिको लाउने होला।
फेरि आज रिटायर लाइफ बिताउँदिनँ, पार्टी प्रमुख नै भइरहनु पर्छ भन्ने पनि छैन भन्दै हुनुहुन्छ।
यो के हो फेरि यो? हेर्नुहोस् त। त्यस कारण त अब यस्तो दैचिउरे कुरा अनि त दैचिउरे कुरा भएन, सिधाको सिधा उहाँहरू छोड्ने पक्षमा हुनुहुन्न, दोस्रो पुस्ताले गलत हुनै पर्छ।
हजुर
अब दोस्रो पुस्ता उहाँहरूलाई गलत त्याएर निकाल्ने त्यो चाहिँ हिम्मत गर्छन् कि गर्दैनन्, त्यही पार्टीभित्रका दोस्रो पुस्ताले गरून्। अब हामीले भन्ने यत्तिकै हो।
हजुर। अब तत्कालीन गृहमन्त्रीले आज पहिलोचोटि मुख खोल्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ भदौ 23 गृहमन्त्रीको हैसियतले बल प्रयोग गर्न मैले आदेश दिएको थिएन भन्ने उहाँ सेफ ल्यान्डिङतिर जाँदै हुनुहुन्छ। आज उहाँले पहिलोचोटि मुख खोल्नु भएको यो।
अब हेर्नु न, त्यही गृहमन्त्री हो रवि लामिछाने, कहीँ कतै संलग्नता देखिएन। प्रहरीको आइजिपीले पनि भने, तत्कालीन प्रधानमन्त्रीले पनि भने, पूर्व प्रधानमन्त्रीले नै भने, सबैले भने, प्रतिवेदनले पनि भन्यो, तर उनलाई अदालत अदालत घुमाइयो, जिल्ला जिल्ला घुमाइयो। अहिले पनि हेर्नुहोस् त, त्यो धरौटी राख्दा पनि उहाँलाई चाहिँ न्यायिक हिरासतमा राखिएको छ। अब अर्को गृहमन्त्री जो बहालवाला गृहमन्त्री छ र उसकै आदेशको कारणले गर्दाखेरि बच्चा मारिएको छ, उसलाई त सिधाको सिधा हत्यारा भनेर अहिले तुरुन्तै गएर हत्कडी लाएर चाहिँ तपाईँको जेलमा खोज्दा नि हुन्छ। हेर्नुहोस् भने तथ्यगत छ नि, तथ्य छ नि, यहाँ त तथ्य छ। हेर्नुहोस्, तपाईँहरूको आँखै अगाडि, तपाईँ हाम्रो आँखा अगाडि I witness, witness भन्छ क्या यसलाई। हेर्नुहोस्, आँखा साक्षी छ हाम्रो, I witness, आँखा अगाडि चाहिँ तपाईँको चाहिँ हत्या भएको छ। अब यो जिम्मेवारी कसले लिने त? कसले? तपाईँ गृहमन्त्री त्यति बेला रमेश लेखक थियो कि अर्को कोही थियो?
के त उहाँ जनधनको क्षतिले मलाई पीडा दिएको छ, उत्तेजित र प्रतिशोध राख्ने समय होइन भन्दै हुनुहुन्छ उहाँ त।
हेर्नुहोस् हो। अब हेर्नुहोस्, अब उहाँहरूलाई गर्दाखेरि प्रतिशोध हुने, अनि हिजो रवि लामिछानेलाई चाहिँ किन प्रतिशोध गर्यो भन्दाखेरि कहाँ प्रतिशोध हुन्छ? त्यो त न्यायालयले गरे हो नि, के हो यो? दुई थरी कानुन छ यो देशमा। त्यसो गोलात्याएर घिच्चुकमा हान्दै लानुपर्छ क्या यस्तोलाई त, गोलात्याएर। यस्तो चाहिँ तपाईँको बच्चा मारेको छ, हेर्नुहोस्, 76-76 जनाको ज्यान गएको छ। 62-63को आन्दोलनमा 19 दिनमा जम्मा 23 जनाको ज्यान गएको थियो, यहाँ त एकै दिनमा 19 जनाको ज्यान लिएको छ। ताकि ताकि मुटुमा हानेको छ, कन्चटमा हानेको छ, अनि उनलाई त्यो बोल्ने छुट दिनुहुन्छ?
हो, बल प्रयोग गर्ने आदेश प्रधानमन्त्रीले मैले दिएको थिइनँ भन्दै हुनुहुन्छ।
बोल्न पाउँदा नपाउँदै चाहिँ तपाईँको चाहिँ दुईपट्टि हात पछाडिपट्टि चाहिँ बाँधेर चार खुट्टा बाँधेर चाहिँ तपाईँकोलाई चार खालमा लगाएर डल्ल्याउनु पर्दैन? यस्तो पनि चाहिँ तपाईँको चाहिँ हुन्छ हो। त्यही भएर अब यो जेनजीहरूले चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ यो मैले के भन्दैछु भन्दा यो आन्दोलन स्थगित मात्रै भएको, यो अन्त्य भएको छैन, त्यही भएर भनेको।
हजुर। अब हेमन्तजी, रासोपाभित्र एउटा विषय आएको छ, कुलमान घिसिङलाई पार्टीको सभापति बनाउने, बालेन शाहले पनि रासोपालाई समर्थन गरेको विषय फेरि बाहिर आएको छ। अब दीपक बोहराले यसलाई खण्डन गर्नुभएको छ, यो झुटो समाचार हो भनेर। यो विषय खास कताबाट आयो?
हेर्नुहोस्, म यो समाचार आउने बित्तिकै एउटा अनलाइनले लेख्यो, त्यो बाहेक दोस्रोले लेखेको छैन, होइन, शिलापत्र भन्नेले लेख्यो क्या हो।
हो।
त्यस पछाडि मैले रासोपाका पदाधिकारीसँग कुराकानी गरेँ। कुराकानी गर्दाखेरि यो कहीँ कतै पनि हेर्नुहोस् हुँदै नभएको कपोलकल्पित भ्रामक र अहिले केही यी बाहिर भएका फिगरहरू जनताबाट अलोकप्रिय भइसके पछाडि रवि लामिछानेसँग नाम जोडे पछाडि लोकप्रिय भइन्छ भनेर यिनीहरूले प्रायोजित रूपमा मिडिया ट्रायल गरेको हो। हेर्नुहोस्, र अर्को कुरा म तपाईँलाई प्रश्न भन्छु कि रासोपामा अबको 10 वर्ष रवि लामिछानेको विकल्प छैन। यदि बालेन शाह आउन चाहन्छन् भने स्वागत छ, तर रवि पछि बस्न चाहन्छन् भने मात्रै। हेर्नुहोस्, कुलमान घिसिङ आउन चाहन्छन् स्वागत छ, रवि पछि बस्न चाहनुहुन्छ भने मात्रै हो। हेर्नुहोस्, होइन भने चाहिँ रविलाई संरक्षक बनाएर सल्लाहकार बनाएर अरूलाई हायर गरेर होइन चाहिँ अलिकति क्रेज भएको कारणले गर्दा आफ्नो क्रेज खस्किएको छ, मान्छेले के हो सब बुझिसके होइन, को कति पानीमाथि को कति पानी मुनि कहाँ कहाँबाट सञ्चालित रहेछ त्यो बुझिसके पछाडि त्यो अनर्गल प्रचार हो। यहाँ कहीँ कतै पनि चाहिँ कुरा भएको छ।
हजुर, वार्ता संवाद भएको छ।
हेर्नुहोस्, कुरा भएको छ फेरि हो। कुलमान घिसिङलाई पनि आउनु भनेको छ रासोपामा, बालेन शाहलाई पनि तपाईँ पनि आउनुहोस् रासोपामा भनिएको छ, तर रासोपाको सभापति हुने गरी होइन, दोस्रो तेस्रो मेन हुने गरी यदि तपाईँहरू आउनु भने तपाईँहरूको क्षमता पनि त्यही हो। पहिलो हुने क्षमता तपाईँहरू दुवैजनाको छैन, दोस्रो हुने क्षमता हो। किन भन्दा रवि लामिछाने त गृहमन्त्री स्थित उप प्रधानमन्त्री पनि भइसकेको र उनकै नामले गर्दाखेरि पार्टी 21 सिटको पनि भएको। हेर्नुहोस्, अब दुह गर्ने एउटा काम गर्ने कालो मकै खाने भालु त हुँदैन होला यहाँ। हेर्नुहोस्, त्यो त कहाँ मानिन्छ र, त्यो त मान्दै मान्दैन नि। अब हामी बाहिर बसेको रासोपाको चाहिँ सदस्य नभएको मान्छेले त मान्दैनौँ। हेर्नुहोस् भने रासोपाको नेताहरूले मान्छन् र त्यो मान्दैनन्, त्यो कपोलकल्पित कुरा हो। मिल्न सक्छ, जस्तै रासोपामा हर्क साम्बाङलाई पनि स्वागत छ। हेर्नुहोस्, मैले पटक पटक भनेको छु, रासोपामा रविले चारै ढोका खुल्ला गरेका छन्। पूर्वको ढोका हर्क साम्बाङलाई खुल्ला गरेका छन्, पश्चिमको ढोका गोपीय मानलाई खुल्ला गरेका छन्, उत्तरको ढोका कुलमान घिसिङलाई खुल्ला गरेका छन्, दक्षिणको ढोका बालेन शाहलाई खुल्ला गरेका छन्। तर रासोपाको केन्द्रमा चाहिँ रवि नै हो।
हजुर, मूल ढोकामा रवि नै हो।
रवि लामिछानेको अबको 10 वर्ष चाहिँ विकल्प अर्को कुनै हुन सक्दैन। त्यो भनेको रवि लामिछानेको विकल्प रवि लामिछाने नै हो, अर्को कुनै चाहिँ तपाईँको चाहिँ ABCD हुन सक्दैन।
हस्, समय र संवादको लागि धन्यवाद सेवनजी।
धन्यवाद, नमस्कार।